साथीहरू, लाभांश सिजन चलिराखेको छ म्युचुअल फन्डहरूको र लाभांश घोषणा अपडेट 2081 को अर्को एउटा नयाँ अपडेटमा यहाँहरूलाई स्वागत छ। सानिमा म्युचुअल फन्डका तीनवटा फन्डहरू एसएइएफ, एसएलसिएफ र एसएजिएफ को प्रतिफल घोषणा भएको छ। इन्फर्मेसन लिनेछौँ सबभन्दा सुरुमा कति कति घोषणा गर्यो भन्ने कुरा, त्यसपछि लाभांशको विश्लेषण गर्नेछु डिस्काउन्ट र प्रिमियमको आधारमा, हिस्ट्रीको आधारमा, क्यापासिटीको हिसाबले पनि हामी हेर्नेछौँ। अब लाभांशको आधारमा चाहिँ अहिलेको बाई सेल स्ट्राटेजीबारे पनि यो तीनवटा म्युचुअल फन्डको जानकारी त हामी लिने नै छौँ। लागौँ आजको विषयवस्तुतिर, जानकारीबाटै सुरु गरौँ। सानिमा क्यापिटलको योजना व्यवस्थापनमा सानिमा म्युचुअल फन्ड अन्तर्गत सञ्चालित तीनवटा फन्डहरूले आफ्ना इकाइ धनीलाई वितरण गर्ने प्रतिफल घोषणा गरेका छन्। सानिमा इक्विटी फन्ड एसएइएफले गत आर्थिक वर्षका लागि करसहित 15% दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ भने सानिमा लार्ज क्याप फन्ड एसएलसिएफले 10% र सानिमा ग्रोथ फन्ड एसएजिएफले 10% दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। भदौ 14 गते बसेको सानिमा क्यापिटलको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। यी सबै फन्डहरूको कोष प्रवर्धक चाहिँ सानिमा ब्याङ्क हो है। ल, अब मैले यी तिनैवटाको विश्लेषणात्मक पाटोतिर गएँ। पहिला सुरुमा त 10% दुईटाको छ, एउटाको 15। सानिमा ग्रोथ फन्ड जसले 10% लाभांश घोषणा गरेको छ, यसको अहिले बजारमा आजै यो 5%ले बढेछ। 10 रुपियाँ 70 पैसा यसको अहिले बजारमा मूल्य पर्छ। भनेपछि तपाईँको लागि त्यो ठ्याक्कै 10% चाहिँ हुँदैन है। अब यहाँ तपाईँ कति प्रिमियममा जानुभयो, 70 पैसा प्रिमियममा जानुभयो भनेपछि तपाईँको त्यो 10मा पनि जति यहाँ प्रिमियममा पर्छ त्यो अलिकति डिस्काउन्टेड भएर त्यो मतलब घट्छ है, रेट यिल्ड घट्छ। लाभांशको उद्घाटन भएको छ, सबै लगानीकर्तालाई बधाई छ। अब यो स्टक चाहिँ विगतमा 7 रुपियाँसम्म झर्या स्टक हो कि, सो डिस्काउन्टेड रेटमा उठायो भने यो आज घोषणा गरेको 10 रुपियाँ पनि फेरि बढी हुन जान्थ्यो। अहिले पनि त्यस्तो धेरै बढी त होइन, करिब करिब 7-8% बढी हो होइन, 7% बढी हो भनौँ न। 10 रुपियाँबाट 10 रुपियाँ 70 पैसा भनेको 7% बढी हो भनेपछि अहिले यो रेटमा किन्दा चाहिँ यहाँहरूले ख्याल गर्नुपर्ने कुरा मैले अलिक थोरै थोरै मात्रै हुन्छ है, घोषणा गरेको दसैँ चाहिँ मेरो हुँदैन भन्ने कुरो ख्याल गर्नु पर्यो। तपाईँले पो 10 रुपियाँ 70 पैसा तिर्नुपर्छ त, कम्पनीले त 10 रुपियाँ मात्रैको घोषणा गर्छ नि होइन। यो कुरा बुझ्नुभयो। अर्को एउटा स्टक छ, के अरे स्क्रिप्ट छ एसएलसिएफ। एसएलसिएफ को दोस्रो लाभांश हो, पोहोरको भन्दा बढायो, यसमा पनि सबैलाई बधाई छ। 10 रुपियाँ 15 पैसा बजारमा पर्छ र 10% प्राप्त गरेको छ। आजै पनि कति चेन्ज भयो, 8%ले चेन्ज भएछ। आजै 9 रुपियाँ 54 पैसाबाट बजार बढ्न सुरु गरेछ। लगानीकर्ताको कमजोरी यहीँ छ क्या, म्युचुअल फन्डहरूको 10देखि 15% घोषणा हुन्छ भन्ने कुरा नि त्यो क्वेसन आउट जस्तै हो क्या, त्यो सधैँ हुन्छ। चरम बियरिसमा 5देखि 10% हो, अराउन्ड 5% हो भन्छु। अझ बुलिस मार्केटमा 15%को एभरेज हो। एग्रिगेट गर्दाखेरि 10देखि 15%को उनीहरूले एउटा बिजनेस साइकलमा रिटर्न दिन्छ। मैले यहाँहरूलाई यो कुराको एनालिसिस गरेर यो भ्यालु के अरे the intelligent इन्भेस्टरको अध्ययन सिरिजमा छुट्टै रिसर्च गरेर मैले भिडियो बनाइसकेको छ होइन। यसरी लाभांश घोषणा गर्छ राम्रो अनि किन्छु भनेर बस्ने नै होइन। यी अब हेर्दा हेर्दै यो 10% चाहिँ 7%मा झऱ्यो कि झरेन डिभिडेन्ट होइन, त्यो प्रिमियम मूल्य तिरेर के यसरी बुझ्नु पऱ्यो कि कुरा चाहिँ। अनि अर्को एउटा स्टक के अरे स्क्रिप्ट छ एसएइएफ, जसले चाहिँ लामो समयदेखि लगानीकर्तालाई राम्रो रिटर्न दिँदै आएको छ। 12 रुपियाँ 14 पैसा, आजै अलिकति गिरावट पनि भएको छ। 15% घोषणा गरेको छ, तर 20% अलरेडी यो प्रिमियममा छ। त्यही भएर किन अरू बढी घोषणा गरेको चाहिँ घट्यो, कम घोषणा गरेको चाहिँ किन बढ्यो भन्दा अरू डिस्काउन्टेडमा थियो, 9 रुपियाँभन्दा बिलो रहेछन्, यो चाहिँ अलरेडी धेरै थियो नि त। त्यो भएर अब टेक्निकल एनालिसिसको सामान्य एउटा धर्का मात्रैको प्रयोगले यहाँ एसेन्डिङ ट्रायङ्गल प्याटर्नको चाहिँ 10 रुपियाँ 41 पैसामा ब्रेकआउट भएको थियो।
प्राइसले सबै कुरालाई डिस्काउन्ट दिन्छ भनेको कुरा यहाँ प्रष्ट रूपमा तपाईँ हेर्न सक्नुहुन्छ। अझै पनि म्युचुअल फन्डहरू तपाईँ टार्गेटमा राख्न सक्नुहुन्छ। मैले अहिले भने नि तपाईँ अरू धेरै ठुलो सोर्स पनि प्रयोग गर्न पर्दैन। तपाईँ नेप्से अल्फाको अल्फा स्क्रिनभित्र जानु, म्युचुअल फन्ड पर्फर्मेन्समा जानु, यहाँ सबैलाई सो गर्नु, डिस्प्ले गर्नु, then discounted रेटमा भएकोहरू उठाउनु। जस्तै अहिले पनि 20% भन्दा बढी डिस्काउन्टेडमा भएका पनि देखिए, 21%, 22%, 23%सम्म डिस्काउन्टमा भएको स्टक्सहरू पनि देखिए, होइन, 24%सम्म भएको पनि देखिए। भनेपछि तपाईँले के गर्नु पर्यो त भन्दा अब अहिले चाहिँ यिनीहरूको अवस्था के छ, डिभिडेन्डको बुक क्लोज कहिले छ त्यो ख्याल गर्नुहोला। 25%सम्म, 27%सम्म भएका स्टकहरू देखिए भनेपछि अझ मैले तल हेरेन छु। यसको अर्थ बुझ्नुहुन्छ नि, यो 27% डिस्काउन्ट भनेको के हो? यो त झन् 28%को निकट छ। तपाईँ अहिले पनि 13 रुपियाँ 63 पैसा, फेरि यो हप्ता बजार झर्या छ, यो हप्ता चेन्ज पनि हुनसक्छ नि, त्यो पनि विचार गर्नु पर्यो। किनकि भदौ यो त साउनसम्मको रिपोर्ट हो, माथि हेर्नु सक्नुहुन्छ, यो विकली न्याब हो। पछि यिनीहरूको वेबसाइटमा गएर टुडेज न्याब हेरेर तपाईँले ट्याली गर्न सक्नुहुन्छ। यो ठ्याक्कै यही नहुन सक्छ, तर यसको अर्थ बुझ्नुहोस् कि तपाईँ 9 रुपियाँ 82 पैसा तिरेर तपाईँ 13 रुपियाँ 63 पैसाको कम्पनी किन्दै हुनुहुन्छ कि, यति बुझ्नु कि। यति बुझेपछि भोलिका दिनमा यसले पनि त राम्रो घोषणा गर्न सक्छ नि त। के गर्नु पर्यो त अनि यो बम्पर लाभांश घोषणा भनेर प्रिमियममा किन्नुभन्दा त डिस्काउन्टेडमा किनेर राख्ने हो नि त यस्ता त, होइन? हस् त, यो जानकारीमूलक भिडियो र म्युचुअल फन्डको लाभांश कसरी एनालिसिस गर्ने र कसरी हामीले फाइदा लिने भन्ने कुराको जानकारीसँगै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।